म ती सब चोरहरूलाई भन्न चाहन्छु, कान खोलेर सुन, वीरगंजमा यो जति पिच भएको छ झन्डै 300 करोड प्रभु शाहको पालामा ठेका भएको हो। नभए यही सहरी मन्त्रालयको अफिस छ, गएर सोध्नु। सहरी मन्त्रालयको अफिस यही छेउमा छ। प्रभु साह जब मन्त्री भयो जम्मा कति महिना? 5.5 महिना। 5.5 महिनाको मन्त्री कालमा मैले नेपालमा 7,400 करोडको ठेका गरे। छ यस्तो नेपालमा नेता जसले 5.5 महिनामा जनताको लागि 7,400 करोडको ठेका गरेको होस्। खालि पर्सामा 300 करोड भन्दा बढीको ठेका गरे। आज जति पनि पिच छ प्रभु शाहको पालामा छ। यति वीरगंज होइन, जति पनि झापाको सदरमुकाम होस्, चाहे चितवनको सदरमुकाम होस्, चाहे तराईका जति सदरमुकामहरू हुन्, जो चम्किरहेको छ, अलिकति हेर्न लायक छ, त्यो प्रभु शाहको योगदान हो। यसमा हामीलाई गौरव छ, यो धरतीलाई गौरव छ म भन्न चाहन्छु। आज यति मात्र होइन, एउटा देशको सांसद प्रभु शाहले बिना बजेट 300 किलोमिटर सडक निकाल्न सक्छ, अरू सांसद छैन। प्रभु शाहले चुनावमा भनेको थिए, मैले भनेको थिएँ कि म घर घरमा ग्यास चुल्हा सिलिन्डर दिन्छु। मैले भनेको थिएँ कुनै बेला चुनावमा हरेक छोरीलाई साइकल दिन्छु ताकि शिक्षाप्रति आकर्षित बढोस्। यी चोर सरकार, त्यति बेला केपी ओली नै सरकार प्रमुख थिए, षड्यन्त्र गरेर प्रभु साह फेल हुनुपर्छ, प्रभु साह भनेको कुरा पारित हुनु हुँदैन, बजेटमा नराख्ने प्रपञ्च गरे। तर रौतहटको जनताले प्रभु शाहको कुरा खाली जानु हुँदैन भनेर 15,000 छात्रालाई हामी साइकल बाँड्यौँ निजी प्रयासमा, निजी पैसाले 15-15 हजार छोरीलाई साइकल बाँड्ने कुनै सांसद छ देशमा? सोध्न चाहन्छौँ। 28,000 ग्यास चुल्हा सिलिन्डर बाँड्यौँ, जसमा केही नगरपालिकाले मद्दत गर्यो, केही जनताको सहयोगमा हामी यति काम गर्यौँ। यसरी जनताका नेताहरूले काम गरेको भए नेपाल यहाँ हुन्थ्यो। मौलापुर नगरपालिकाले ट्याक्स नलिएर यो सबै जिल्लाभन्दा टप विकास गरेको छ। तपाईँ कसैलाई डाउट छ भने त्यही बाटो भएर हिँडे पुग्छ तपाईँलाई।